नमस्कार, म सुमन अधिकारी, यसरी नमुना माध्यमिक विद्यालय लदाबिरको कृषि प्रशिक्षक। आज म यो भिडियोमा तपाईहरुलाई के जानकारी दिँदैछु भन्दाखेरि चाहिँ हामीले योभन्दा अगाडि चाहिँ एउटा राम्रो रूपमा चाहिँ थोरै मात्रामा भए पनि राम्रो मात्रामा चाहिँ राम्रो तरिकाले चाहिँ हामीले के उत्पादन गरेका थियौँ भन्दाखेरि काजु उत्पादन गरेका थियौँ। त्यो चाहिँ एकदमै धेरै सबै सामु त नभनौँ तर विभिन्न क्षेत्रहरूको मान्छेहरूको विभिन्न क्षेत्रको मानिसहरूको चाहिँ सम्म पुगेको छ। विभिन्न ठाउँसम्म चाहिँ त्यो काजु उत्पादन गर्ने सामुदायिक विद्यालयको रूपमा चाहिँ हाम्रो नमुना माध्यमिक विद्यालय लदाबिरलाई चाहिँ चिनाएका छौँ। र अब सँगसँगै चाहिँ हामीले आज तपाईँहरूलाई मैले के कुरा जानकारी दिन खोजेको भन्दाखेरि चाहिँ अब हामीले काजुपछि ड्रागन फ्रुटको चाहिँ खेती गर्ने सोचिरहेछौँ र ड्रागन फ्रुटको खेती गर्ने सोचिरहेछौँ र हामीले चाहिँ हिजो र आज चाहिँ लगभग यो पिरियड चाहिँ 10 दिनको पिरियडमा चाहिँ हामीले पोलहरू निर्माण गरेर फिल्ड लेआउट गरिसकेपछि हामीले पोलहरू राखेर आज त पोलहरूमा चाहिँ मल्चिङ गरेर हामीले लगभग यो ड्रिप इरिगेसनको पाइप चाहिँ होइन तर ड्रिप इरिगेसनको जस्तै चाहिँ हामीले पाइप चाहिँ ड्रिप इरिगेसनको स्वरूपमा चाहिँ हामीले पाइप पनि बिछाइसकेका छौँ। तपाईँलाई चाहिँ मैले आज थोरै ड्रागन फ्रुटको चाहिँ इतिहासको बारेमा भन्छु र यसको परिचय पनि दिन चाहन्छु। यो हाम्रो नेपालमा चाहिँ ड्रागन फ्रुट चाहिँ विक्रमसम्म 2057 सालतिर 2057तिर चाहिँ एउटा जगन्नाथ राई भन्ने इन्जिनियर हुनुहुन्थ्यो अरे। उहाँको इन्जिनियरले चाहिँ उहाँको अमेरिकन साथीबाट चाहिँ कोसेलीको रूपमा लिएर गोर्खा जिल्लाबाट विक्रमसम्म 2057 सालमा चाहिँ रोपेर चाहिँ नेपालमा आधिकारिक रूपमा चाहिँ ड्रागन फ्रुटको खेती भएको अथवा चाहिँ नेपालमा चाहिँ ड्रागन फ्रुट चाहिँ भित्रिएको भन्ने कुरा चाहिँ पढ्न पाइन्छ है। अनि त्यसमा चाहिँ यसको परिचय भन्नुपर्दाखेरि यो क्याक्टिसिया सिउडी प्रजातिको फल हो अथवा फलफुल हो र यो यसको वैज्ञानिक नाम भनेको चाहिँ हाइलोसेरस स्पेसिस भनेर भन्छ। यसको धेरैवटा स्पेसिसहरू छ। स्पेसिस चाहिँ कसरी धेरैवटा छ भन्दाखेरि तपाईँहरूले कतै न कतै देख्नु भएको छ। के कुरा चाहिँ देख्नु भएको छ भन्दाखेरि चाहिँ कुनै ड्रागन फ्रुटको फलको चाहिँ बाहिरपट्टि चाहिँ रातो हुने होइन, अनि त्यसपछि त्यो भित्र चाहिँ सेतो हुने, सेतो भित्र गुदीको भित्र चाहिँ ब्ल्याक सिडहरू कालो दानाहरू हुने, बियाहरू हुने पनि देख्नु भएको छ। र सँगसँगै अर्को के पनि देख्नु भएको छ भन्दाखेरि चाहिँ बाहिर गुदी चाहिँ सरी बाहिरको भाग चाहिँ रातो हुने, भित्र पनि गुदी पनि रातो नै हुने र सिड चाहिँ ब्ल्याक सिड हुने भन्ने कुरा देख्नु भएको छ। त्यो अनुसार चाहिँ हाम्रो स्पेसिसहरू फरक छ, धेरैवटा जातहरूको पनि विकास भएको छ भन्ने कुराहरू छ। र सँगसँगै चाहिँ अर्को कुरा चाहिँ यो के छ भन्दाखेरि यसलाई ड्रागन फ्रुट चाहिँ किन भनिएको भन्दाखेरि चाहिँ यसको जुन लहराहरू हुन्छ त्यो ड्रागनको जिब्रो जस्तो हुन्छ र क्या, त्यही भएर चाहिँ यसलाई ड्रागन फ्रुट भनेर भनेको हो। तर यो चाहिँ प्रायः चाहिँ रातमा फुल्ने भएको कारणले गर्दाखेरि चाहिँ यो रातकी रानी भनेर पनि भन्छ, मुन लभर्स भनेर पनि यो ड्रागन फ्रुटलाई हामीले चिन्न सकिन्छ। आज चाहिँ तपाईँहरूलाई मैले के कुरा चाहिँ देखाउन खोज्दैछु भन्दाखेरि यो हाम्रो फिल्डमा हेर्नुभयो भने यो फिल्ड लेआउट गरेको हामीले यो फिल्डमा चाहिँ तपाईँहरूलाई मैले यदि तपाईँहरू पनि ड्रागन फ्रुटको चाहिँ खेती गर्ने सोचिराख्नु भएको छ भने यो ड्रागन फ्रुटमा चाहिँ यो पोलहरू कसरी बनाउने अथवा चाहिँ पोलहरू चाहिँ कति लेन्थको बनाउने, कति लम्बाइको पोलहरू बनाउने, अनि त्यो पोललाई चाहिँ कति गाड्ने होइन, अनि त्यसपछि चाहिँ यसमा चाहिँ एउटा पोलमा चाहिँ कतिवटा बिरुवाहरू रोप्ने, एउटा पोलदेखि अर्को पोलको दूरी चाहिँ कति राख्ने, एउटा यस्तो रोदेखि अर्को रोसम्मको दूरी चाहिँ कति राख्ने भन्ने कुराहरूको बारेमा चाहिँ म डिटेलमा तपाईँहरूलाई जानकारी गराउँछु। सबभन्दा पहिला आज हामीले जे जे कुराहरू गरेको छौँ यो 2-3 दिनमा त्यो कुराहरूको बारेमा म आज यो भिडियोमा चाहिँ तपाईँहरूलाई जानकारी दिन्छु र नेक्स्ट भिडियोमा चाहिँ हामीहरूले रोपेको र रोपिसकेपछि चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ ग्रोथ गर्छौँ अथवा के के फर्टिलाइजरहरू हाल्छौँ, योमा मलहरू के के हाल्छौँ भन्ने कुराहरू चाहिँ सबै तपाईँहरूलाई त्यसपछि चाहिँ म देखाउनेछु। आज चाहिँ सबभन्दा पहिला चाहिँ यो पोलहरू बनाउँदाखेरि हामीले सिमेन्टको पोलहरू बनाउँछौँ। किन सिमेन्टको पोलहरू बनाउँछौँ भन्दाखेरि अरूको पोलहरूमा पनि हुन्छ, अरूको पोलहरू भनेको जस्तै काठको पोलहरूमा पनि हुन्छ, तर त्यो चाहिँ दिगो हुँदैन, किनकि ड्रागन फ्रुटको चाहिँ उत्पादन चाहिँ 15 देखि 20 वर्षसम्म हुन्छ। त्यही भएर चाहिँ दिगो रूपमा चाहिँ हामीले त्यो पोललाई चाहिँ यस व्यवस्थापन गर्नको लागि चाहिँ हामीले सिमेन्टको पोलहरू बनाउँछौँ, कङ्क्रिटको पोलहरू। र यो पोलहरू बनाउँदाखेरि चाहिँ यसको लेन्थ चाहिँ कति राख्नुपर्छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पोलहरू गाडेको छ, लगभग 26वटा जति पोलहरू छ हाम्रो टोटल हामीले गाडेको। यो पोलको लम्बाइ चाहिँ 7 फिट जति छ है, 7 फिट जतिको पोलहरू बनाएको छौँ हामीले। यो पोलहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ 7 फिटको पोलमा चाहिँ 1.5 फिट जति 1.5 फिट चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो माटोमा चाहिँ गाड्नुपर्छ। त्यति डेप्थमा चाहिँ हामीले यो पोललाई चाहिँ गाड्नुपर्छ। किन भन्दाखेरि चाहिँ यो लामो समयसम्म चाहिँ हामीले खेती गर्ने भएको कारणले गर्दाखेरि अथवा चाहिँ ड्रागन फ्रुटको चाहिँ लामो समयसम्म उत्पादन हुने भएको कारणले गर्दाखेरि चाहिँ पोल चाहिँ मजबुत होस् भन्ने तरिकाले चाहिँ हामीले यसरी हल्लिँदाखेरि पनि हल्लिँदैन। हाम्रो यो 1.5 फिटको चाहिँ हामीले डेप्थमा चाहिँ के गर्छौँ, यो पोलहरू गाड्छौँ सबभन्दा पहिला कुरा। अनि त्यसपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि तपाईँहरूले यो देख्नु भएको छ, यो मल्चिङ गरेको हो, यो प्लास्टिक मल्चिङ हो। यो भित्र चाहिँ हामीले मलहरू माटोहरू मिसाएर युरिया डिएपीहरू हालेर केही मात्रामा चाहिँ हामीले हालेर त्यसलाई मजाले मिक्स गरेर चाहिँ हामीले के गरेको छौँ, मल्चिङ गरेको छौँ। बाहिरबाट मल्चिङ गर्नुको धेरैवटा कारणहरू छ। एउटा चिस्यानभित्रको चाहिँ चिस्यानको मात्रा कायम होस् भनेर मल्चिङ गरेको, अर्को कुरा चाहिँ यसमा झारहरू कमाओस् भनेर चाहिँ मल्चिङ गरेको। सँगसँगै चाहिँ हाम्रो चाहिँ यो जुन गोबर मल हालेको हुन्छ, गोबर मलमा भएको यदि हामीले त्यस्तै छोडिदियौँ भने चाहिँ गोबर मलमा भएको न्युट्रिएन्टहरू जो हाम्रो खाद्य तत्त्वहरू हुन्छ माटोमा हुने हो, त्यो खाद्य तत्त्वहरू चाहिँ त्यो गोबर मलमा हुने खाद्य तत्त्वहरू चाहिँ उडेर जान्छ। त्यही भएर चाहिँ हामीले के गरेको हो भन्दाखेरि चाहिँ यसमा हामीले मल्चिङ गरेको हो। त्यही भएर मल्चिङ गर्दाखेरि चाहिँ हामीले कति जति मल्चिङ गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो माटो राखेर मिलाइसकेपछि कम्तीमा 0.5 फिटसम्म चाहिँ मल्चिङ गर्नुपर्छ। 5 फिट जति चाहिँ हाम्रो यो राख्नु नै पर्छ हामीले है, 5 फिट जति राख्नु नै पर्छ। यहाँदेखि अब यो फेददेखि यसको चाहिँ यहाँसम्मको डिस्टेन्स भनेको अब हाम्रो 5 फिट जति चाहिँ हाम्रो डिस्टेन्स छ। अब अर्को कुरा चाहिँ म के भन्न चाहन्छु अथवा तपाईँहरूलाई चाहिँ के कुरा चाहिँ देखाउन खोजिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो एउटा पोलदेखि अर्को पोलसम्मको दूरी, एउटा पोलदेखि चाहिँ हाम्रो अर्को पोलसम्मको दूरी चाहिँ कति छ भन्दाखेरि चाहिँ यो पोलदेखि यो पोलसम्मको दूरी चाहिँ 3 मिटर जति राख्दाखेरि पनि हुन्छ, तर 2.5 मिटर राख्दाखेरि पनि पुग्छ है। यो तपाईँहरूलाई अझै क्लियरली यहाँ देखिन्छ, यो पोलदेखि यो पोलसम्मको दूरी चाहिँ हाम्रो कति छ, 2.5 मिटर छ, 2.5 मिटर जति छ। र अनि यो रोदेखि यो रोसम्मको डिस्टेन्स पनि हाम्रो कति छ, 2.5 मिटर छ। यस्तो डिस्टेन्स पनि 2.5 मिटर राखेको छौँ। यस्तो डिस्टेन्स पनि हामीले एउटा पोलदेखि अर्को पोलको डिस्टेन्स पनि 2.5 मिटर राखेको छौँ। यो भनेको 2.5 मिटर इन्टु 2.5 मिटरको दूरीमा चाहिँ हामीले यो पोलहरू गाडेको छौँ। अब पोलहरू गाडिसकेपछि तपाईँहरूलाई सबैभन्दा नजिकै हुनसक्छ, यो पोलमा चाहिँ नजिक तपाईँहरूले प्रष्टसँग देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि अब चाहिँ यो वाटर सप्लाईको लागि अथवा इरिगेसन सप्लाईको लागि चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ पाइपहरू चाहिँ बिछाएको छौँ। अब तपाईँहरूसँग चाहिँ ड्रिप इरिगेसनको पाइप छ भने अझै राम्रो हुन्छ, ड्रिप इरिगेसन, किनकि यसमा चाहिँ पानी चाहिरहन्छ, त्यही भएर चाहिँ हामीले ड्रिप इरिगेसनको पाइप छ भने अझै राम्रो हुन्छ। ड्रिप इरिगेसनको पाइप बिछाउँदाखेरि पनि हुन्छ। अब हामीले चाहिँ यो पाइप चाहिँ बिछाएर चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ प्वालहरू बनाएको छौँ। जहाँ जहाँ जुन जुन ठाउँमा चाहिँ हाम्रो जस्तै एउटा प्वाल यहाँ छ, एउटा पोल यहाँ छ, यो चारवटा प्वालहरू पारेको छौँ हामीले। त्यही चारवटा पोलको साइडमा चाहिँ हामीले के गर्छौँ, एउटा पोलमा चाहिँ चारवटा बेर्ना रोपिने भएको कारणले गर्दाखेरि चारवटा प्वालहरू बनाएको छौँ। चारवटा प्वालहरूको यता साइड साइडमा चाहिँ हामीले के गर्छौँ, बिरुवाहरू रोप्छौँ है। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई के कुरा चाहिँ भन्न चाहन्छु भन्दाखेरि एउटा पोलमा चाहिँ कम्तीमा चारवटा बिरुवा चाहिँ हामीले रोप्नुपर्छ है। चारवटा बिरुवाहरू रोप्यो भने चाहिँ के हुन्छ, चारैतिरबाट यसरी आउँछ। यसरी आइसकेपछि अनि त्यसपछि माथि हामीले के गर्ने भन्ने कुरा म एकछिनमा भन्छु। यसरी चाहिँ हामीले चारै साइडबाट चाहिँ यसरी चाहिँ हामीले ग्रो गर्नुपर्छ। तलबाट चाहिँ यसरी चारै साइडबाट चाहिँ हामीले के गर्छौँ, ड्रागन फ्रुटको बिरुवाहरू चाहिँ ग्रो गर्छौँ। अब यहाँ तपाईँहरूले देख्नु भएको छ होला, योमा राम्रोसँग देखेको छ कि छैन भन्ने कुरा हो। अब यो साइडमा चाहिँ देखेको छैन, यसको अर्को साइडमा चाहिँ जस्तै यहाँ देखिरहेछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्वाल बनाएको छ, यो प्वाल बनाएको छ, यताबाट पनि प्वाल छ, यताबाट पनि प्वाल छ, यताबाट पनि प्वाल छ, अनि त्यो साइडबाट पनि प्वाल छ है, त्यो साइडबाट पनि प्वाल छ, यताबाट पनि प्वाल छ। यो बनाउनुको कारण के हो भन्दाखेरि जब यो ड्रागन फ्रुटको बिरुवा चाहिँ ठुलो हुँदै जान्छ, यसको ग्रोथ एन्ड डेभलपमेन्ट भइसकेपछि जब यता पुग्छ अनि हामीले के गर्छौँ भन्दाखेरि यताबाट पनि एउटा रड, यताबाट पनि एउटा रड हालेर यस्तो किसिमले चाहिँ हामीले के गर्छौँ, यस्तो इन्टु क्रसमा चाहिँ हामीले के गर्छौँ, यो रडहरू निकाल्छौँ। अनि त्यो माथि चाहिँ हामीले के गर्छौँ, टायरहरू राख्छौँ। बाइकको टायरहरू प्रायः युज गरेर हुन्छ, त्यो टायर राखेर अनि यसमाथि जुन आउने त्यो लहराहरू हुन्छ त्यसको चाहिँ हाँगाहरू हुन्छ, त्यसरी यसरी चाहिँ हामीले त्यो टायरको यताउता हालिरहेको हुन्छौँ। अब यो चाहिँ अहिलेसम्म हामीले गरेको कामहरू चाहिँ यति नै हो। तपाईँहरूलाई अब अर्को भिडियोमा चाहिँ हामी भोलि नै हाम्रो बेर्नाहरू पुग्दैछ, यसको बिरुवाहरू भोलि पुग्दैछ, कटिङबाट निकालेको बिरुवाहरू छ। म तपाईँहरूलाई के कुरा चाहिँ जानकारी गर्छु भोलिको भिडियोमा भन्दाखेरि चाहिँ कसरी चाहिँ हामीले रोप्छौँ, रोपिसकेपछि यसलाई हामीले केही ऊ दिन सकिन्छ, त्यो स्टेकिङ गर्न सकिन्छ, त्यो कसरी गर्ने र सँगसँगै चाहिँ ग्रो भइसकेपछि चाहिँ हामीले चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ माथि टायरहरू राखेर रडहरू हालेर चाहिँ त्यसलाई ग्रो गर्छौँ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ ड्रागन फ्रुट चाहिँ नेपाली मार्केटमा अहिले नेपाली डोमेस्टिक मार्केटमा मात्र होइन, इन्टरनेसनल मार्केटमा पनि एकदमै राम्रो भ्यालु, एकदमै धेरै प्राइस पाइरहेको फ्रुट्स पनि हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो ड्रागन फ्रुट चाहिँ फेरि सँगसँगै चाहिँ के कुरा छ भन्दाखेरि ड्रागन फ्रुट चाहिँ महँगो हुनुको कारण चाहिँ के छ भन्दाखेरि त्यो ड्रागन फ्रुटको खेती चाहिँ सबै ठाउँमा देख्न सकिँदैन है, केही निश्चित ठाउँहरूमा छ। त्यही पछाडि ड्रागन फ्रुटले राम्रो मार्केट पनि पाइरहेछ। र तपाईँहरूलाई सँगसँगै चाहिँ अर्को कुरा चाहिँ म के कुरा जानकारी गराउन चाहन्छु भन्दाखेरि यो 2 वर्षको फेरिफेरीमा चाहिँ यो राम्रोसँग फल्छ, 1.5 वर्षदेखि 2 वर्षको फेरिफेरीमा राम्रोसँग फल्छ पनि है। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि यदि ड्रागन फ्रुट खेती गर्न मन छ र ड्रागन फ्रुट खेती गर्ने सोच बनाउनु भएको छ र तपाईँहरूलाई के टेक्निकल सपोर्ट चाहिन्छ भने सम्पर्क गर्नुहोला। तल चाहिँ हामी सम्पर्क नम्बर पनि छोडिदिन्छौँ। हामी निःशुल्क रूपमा तपाईँहरूलाई टेक्निकल सपोर्ट दिन चाहिँ हामी रेडी छौँ। र यो भिडियो चाहिँ मैले मेरो युट्युब च्यानलमा पनि राखिरहेको छु। र युट्युब च्यानलमा हेर्नुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण दर्शकहरू र फेसबुक अथवा टिकटकमा हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई एकदमै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिलेसम्म तपाईँहरूको अमूल्य समय दिएर यो भिडियो हेर्नु भएको छ र सँगसँगै चाहिँ तपाईँहरूको लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै तपाईँहरूले पक्कै पनि यो मैले सुरु गरेको यो युट्युब च्यानलको यात्रामा चाहिँ तपाईँहरूले सहजीकरण गरिदिनु हुनेछ, सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि राखेको छु। र यति भन्दै म आजलाई तपाईँहरूलाई नेक्स्ट भिडियो चाहिँ कसरी गर्ने भन्ने कुराहरू सम्पूर्ण देखाउँदै तपाईँहरूलाई चाहिँ अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।